4181 चाहिँ ग्यारेन्टी हो। फेरि 4181 चाहिँ ग्यारेन्टी हो। 3200 कटिसकेपछि होइन, 3200 अब म त साउन 27 भनेर ठोक्कै गरेको छु। साउन 27 भन्दा अगाडि नै कट्यो भने माफी पनि माग्न आउँछु होइन। 27 गतेसम्म त कट्छ होला अब, किनभने म पनि सबैसँग सङ्गतमै छु, म मौन छैन नि त। यहाँ पो देखाउनलाई पो फेसबुकमा मौन छु त, तर काहीँ न काहीँ त गफ गरेको गरेको छु होला होइन, काहीँ न काहीँ त अनसिन पावर छ होला, काहीँ न काहीँ त बिग इन्भेस्टर छ होला होइन। अब त्यो बिग इन्भेस्टरले पनि 25 अर्ब करोडमा पनि खुसी नै मान्यो क्या, मलाई त्यति खुसी मान्छ जस्तो लागेको थिएन यो चाहिँ होइन। 25 अर्बमा पनि उहाँहरूले खुसी नै मान्नुभयो, 15को 25 यो पनि ठिकै छ भन्नुभयो होइन। त्यसकारण बिग इन्भेस्टरहरू पनि दुखी मानेको छैनन् यसमा, उहाँहरू पनि बजारमा इन्भल्भ गर्नुभएको छ, आफ्ना पैसाहरू यतिखेर पनि हाल्नु भएको छ भनेपछि बजार चाँडै डाउन हुन्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ दिवा सपना हो, त्यो चाहिँ हावा कुरा हो। बजारले चाहिँ बुल चक्र लिएरै जान्छ। हामी चाहिँ यति धैर्य समेत गरौँ, यति गरेर राखौँ। धन्यवाद।
भनेको साउन 27सम्म त 3200 कट्ने हो।
साउन 27मा 3200 कट्छ।
कि 20 गतेसम्म कट्छ?
20 गते कट्यो भने त केही फरक परेन होइन। अब आज भोलि 11 गते, साउन 27 गतेसम्म कट्नुपर्छ, 3200 कटेर जानुपर्छ भन्ने मेरो अनुमान हो होइन।
3200 कट्यो भने 4200 पुग्यो।
4181 चाहिँ कट्यो 3200 कटिसकेपछि, त्यो चाहिँ ग्यारेन्टी हो।
त्यो बिचमा ठुलो करेक्सन नै आउने भएन।
आउन सक्छ त्यो त, करेक्सन त आउन सक्छ नि, बुल चक्र चाहिँ सकिँदैन भनेको।
त्यो बिचको टाइम चाहिँ कति त? 3200देखि त 4100?
यस्तो अब यस्तो अर्को सालको भदौ मान्ने मैले त्यसलाई 4181 कटेर जानेलाई होइन भने मतलब पुस माघमा गएर पुस गएर जस्तै 3900 गएर माघ फागुन चैतसम्म वैशाखसम्मै 3900 वा 3800 3900 गएर फेरि अस्तिको जस्तो 500-700 अङ्कको साइडवेज खेल्न सक्छ नि त।
टाइम कति?
अनि त्यसपछि अर्को सालको भदौ भनेको जेठदेखि नै हुइँ कि हुइँ हुइँ कि हुइँ गरेर पोहोर पराएको जस्तो नरोकिकन त्यो 2260बाट 3200 पुगे जस्तो पुग्छ क्या। पहिलाको थिएन 2100 2200बाट 3200 पुग्दाखेरि नरोकिकन पुगेको, 2584मा एकछिन खेलो अनि टक्क पुगेको थियो नि, त्यस्तो हुन्छ। छोटो अवधिमा हुनसक्छ। अब टाइम फ्रेम यति पनि कुरो यो पनि भन्ने। अब
3200को मानुस 3200 कटेर 3500 पुगेपछि फेरि 2800मा बजार आएर 4100मा जाने हुन्छ कि 3200
त्यस्तो चाहिँ हुँदैन, 3200लाई फेरि डाउन गर्दैन, 3200लाई चाहिँ डाउन गर्दैन फेरि, त्यो 3198लाई डाउन गर्दैन।
3100 तल आउँछ।
नमस्ते है दाइ।
डेमा छुन सक्छ, डेमा छोएर फेरि तानिन्छ होइन, तर त्यस्तो भएको छैन नि त अहिलेसम्म भएको छैन। अब भूकम्पको कारणले भयो एकपल्ट।
नमस्ते सुभाष।
कस्तो भयो भने 1175लाई नछोइकन बजारले 20%को हान्यो भनेको 1040-50 पुगेर 840सम्म आयो, तर भुइँचालो आएको थियो कि त्यो 72 सालको होइन, त्यो 72 सालको भुइँचालो आएको कारणले त्यहाँ पनि हान्यो, न त ब्रेक गर्न आँटेको थियो, ब्रेक गरेन। अनि फेरि कोभिडको बेला पनि ब्रेक गर्न आँटिसकेको थियो नि त, 1881लाई ब्रेक गर्नलाई जाँदै थियो बजार, ट्याक्क कोरोना आएर फेरि त्यहाँ पनि लिएर गयो। अहिले पनि पोहोरै साल गर्थ्यो भन्ने मेरो अनुमान हो होइन, 2 वर्षको बेरी 2 वर्षको बुल आउँछ क्या भन्ने अनुमान थियो। अब पोहोर साल 3200 ब्रेक गरेन, 3050 40-50बाट फिर्क्यो, लामो समय लियो। मलाई त यो लामो समय लिन्छ जस्तो लागेको थिएन, त्यही कारण त्यहाँ लामो समय लिएकोले यहाँ चाहिँ छोटो समय लिएर जान्छ। एउटै र्यालीमा त पोहोर पनि ल्याउँदैन भन्न खोजेको थियो, त्यस कारण छिटो छिटो गरेर उफार्छ भन्ने थियो, यहाँ उफ्रिने ठाउँ छ। अब वेस्टेज दिने स्टकहरू छ कि छैनन् भन्नु, वेस्टेज दिने स्टक छ क्या, फेरि स्टक पनि चाहियो नि त मलाई होइन। स्टक छ कि छैन भन्दा वेस्टेज नेप्सेलाई बोकेर लाने स्टक छ कि छैन, डढेलामा बोक्ने भनेर त नोबेल ब्याङ्कलाई कोही मान्छेले 1000 रुपियाँमा दिएको भने कोही मान्छेले यति कत्रो बढेछ भन्दैन क्या। नोबेल ब्याङ्कलाई 1000 देखाउने कोही मान्छे, स्ट्यान्डर्ड चार्टरलाई 1100 देखाउने कोही मान्छे केही भन्दैन क्या, एभरेस्ट ब्याङ्कलाई देखाउने भने केही भन्दैन क्या। आज बुटोल पावरलाई 1000 कटेको देख्दा कोही मान्छेले केही भन्दैन नि त होइन। यहाँ अरू कम्पनी कटेको भए भन्थे। अब नोबेलहरू छ, नोबेल छ, नोबेल अहिले पनि 550मा छ, त्योसँग वेटेज छ। सिद्धार्थ ब्याङ्कलाई 600 भनौँ कोही मान्छे रिसाउँदैन, प्राइमलाई 500 भनेर रिसाउँदैन, सानिमालाई 500 भनेर रिसाउँदैन। वेटेज दिने चाहिँ छ, वेटेज दिने स्टकहरू चाहिँ छन्। अब अपरेटर र आँखा पर्छै पर्दैन भन्नु, ब्याङ्कको ब्याज दरहरू धेरै तल छ हेर्नुहोस् होइन, ब्याङ्कको ब्याज दर तल छ, सिआइटीलाई लगानी गर्न अवसर दिएको छ। अब त्यो 4181 कटेपछि म त केपी बासँग नजिकको नजिक छु नि, एउटा नीति बनाउन लागि लागेको लागि छु, विश्व बजारका लाई छिराउने नीति। म काङ्ग्रेस हो तर पनि एमालेको जय कि जय गरेर हिँडेको छु नि त म। कारण यति नै कि बजारलाई धेरै माथिको बिन्दु पुर्याउने मन छ होइन, धेरै माथिको बिन्दु पुर्याउन मन छ कि त्यति बनाउँदा मात्रै लगानीकर्ताको पनि सिम्पल मान्छेले घर बनाउन सकुन् भन्ने होइन धारणा। यत्रो हामीलाई पछ्याएका मान्छेहरू छन्, यति कुरा राखेँ। धेरै धेरै
3200मा फसेको ठाउँमा पनि सर अनि कतिमा चाहिँ सावामा फर्किन्छ त खै? 3200मा त उठेन सर सावा।
3200मा किनेको मान्छे सकिन पनि सक्छ, हेर्नु थाहा हुँदैन नि त कुन कम्पनी किनौ भनेर।
अब 3200मा किनेको थिएँ कर्णाली विकास ब्याङ्क, 2200मा किनेको थिएँ भने त्यसो सावा कहिले आउँछ त? कहिले आउँदैन, आउँदैन नि त होइन,
अप्परकै आउँदैन, अप्परकै आउँदैन।
आउँदैन त्यस्तो सावा। त्यो त मैले पहिल्यै तपाईँलाई भनेको थिएँ, तपाईँको सावा आउन 3200मा किनेको मान्छेलाई सावा आउन पनि 3800मा लाग्न सक्छ।
सोधिहाल्नु पर्यो अब एकछिन
कोही कोही मान्छेको सावा भन्दा धेर भइसक्यो अहिले नै, 2400मै भयो सावा।
सुभाष दाई नमस्ते।
केजीको सिपिङ पऱ्यो नि माथि।
एकछिन सोधिहाल्छु। सुभाष दाई एकछिन एकछिन म प्रश्न
त्यस्तो हुन्छ नि। ध्रुवजी नमस्ते।
सुभाष दाई नमस्ते।
सोध्छु, सुभाष दाई आफै पनि केपी बाको चाहिँ गाउँले छिमेकी छरछिमेकी ओल्लाएर पोल्लाएरको मान्छे हुनुभयो के त?
एकछिन दुर्गाजी एकछिन पर्छ।
अब 3200 कटेपछि केपी बाको के काट्ने कुरो पोहोर पनि एकदमै हल्ला व्यापकै भयो क्यारे।
केक काट्ने कुरा 4181 बिना हुने हुँदैन।
अहिले चाहिँ के हुन्छ?
हेर्नु, मैले उहाँसँग टाइम मिलाएको छु कोही मार्फत होइन, कोही मार्फत टाइम मिलाएको छु। म छोटो सर दुईजना मात्रै जाने हिसाबमा केही न केही कुरा चाहिँ लिएर आउने, विश्व बजारको लागि छिर्ने यो पाटो, नत्र एमाले र काङ्ग्रेसै पत्ता साफ। कुरो यति नै हो, क्लियर बोल्ने हो। यो डर भनेको कुरा एक रति नराख्ने हो होइन। नीति बनाउनै पर्छ, नीति नबनाइकन बजार, यो बजारलाई अहिले पनि ड्राइभ गरेको पोलिसीले नै हो क्या, मोनिटरी पोलिसीले नै हो। मोनिटरी पोलिसी ढिलो आएकोले ढिलो बढ्यो, राम्रो आएको भए पोहोरै बढ्थ्यो।
ठिक हो। सुभाष दाई नमस्ते। मैले एउटा क्वेसन, एउटा भन्दा क्वेसन त धेरै छ दाइलाई होइन।
ध्रुवजी
एउटा क्वेसन मैले के गरेँ भने हजुरले चाहिँ फिबोनाची रिट्रेसमेन्टमा नि 4100 चाहिँ 4100 समथिङ कति भन्नुभयो पुग्ने पर्ने देखिन्छ भनेर भन्नुभयो होइन।
हजुर
अब मैले दुई तिनवटा क्वेसन यहाँ गर्छु हजुरलाई होइन। एउटा कुरो चाहिँ अहिले जुन अहिलेको बिन्दुबाट 3200 पार गर्नलाई पहिलो कुरो हामीलाई भोल्युम कति चाहिएला, अनि 3200 बिन्दु पुग्दै गर्दाखेरि 3200 बिन्दु पुग्दाखेरि त्यहाँबाट चाहिँ फोमो क्रिएट भएर बढ्ला कि अथवा त्यो 3200 बिन्दु छुँदा अथवा त्यहाँ चाहिँ ठुलो भोल्युम क्रिएट भएर त्यसको भोलिपल्ट चाहिँ मार्केट 1-200 अङ्क घट्ने सम्भावना कतिको देख्नुहुन्छ हजुरले?
हजुर, त्यस्तो पनि हुनसक्छ र त्यो मैले साउन 27 गते राखेको त्यो पनि हुनसक्छ। बजारमा के डर हुन्छ नि 3200 पुग्ने बेलामा, प्रसव वेदनामा फक्क जन्मियो उता कटिहाल्यो, कटाइदिन्छन् कि अब स्मार्ट मनी बिग मनीले कटाउँछन् या फेरि 150-200 अङ्कको करेक्सन लिएर जान्छन् भन्ने म त सक्दिनँ नि त अहिले भन्नलाई होइन।
हजुर हजुर
करेक्सन पनि आउन सक्छ, तर टाइम फ्रेममा करेक्सन आउने ठाउँ यसो देखेको छैन होइन।
हजुर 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 हजुर
मास पार्टिसिपेट भएको छ, ब्याङ्कको ब्याज दर घटेको छ, नीतिहरू राम्रा भएका छन्, करेक्सन नलिकन जान पनि सक्छ बजारले।
हजुर
अब त्यसमा महँगोमा परे भन्नु पनि हुँदैन मान्छेले। स्टक मार्केटको कम्पनी कति कम्पनी महँगोमा किन्नुपर्छ, झन् महँगोमा बेच्नुपर्छ, कुरो यति हो।
एकदम एकदम त्यो त स्टक मार्केटमा त हुने नै त्यही हो। अनि मैले एउटा कुरा हजुरलाई सोधिहालेँ, पर्सनल कुरा, हजुर काठमाडौँमा कि विराटनगरतिर सर?
ट्याक्क अब घरै पत्ता लगाउन म उतै छु।
ए ल ठिक छ, म त काठमाडौँ भए त भोलि ओएसिसमा भेट्न पऱ्यो भन्न खोजेको, बुझिहाल्नु भयो यति भनेपछि।
मैले एउटा जानकारी गराउँछु है, आधा सेकेन्ड।
अनि त्यहाँ तपाईँ ओएसिसमा को छ र तपाईँको? अनि त्यहाँ साथी हो?
म सधैँ त्यही हुन्छ त दाइ।
ए अनि मेरो त जिग्री हो नि त उता। अनि
अनि मेरो नि जिग्री हो नि त उहाँ त। अनि
ए लु त्यसो भए म मन्डे आइपुग्छु काठमाडौँ।
ल आउँदाखेरि आफ्टर मार्केट त्यहीँ भेट्ने है दाइ।
ल त्यहाँ यता मोबाइल नम्बर छोडिदिइराख्नु है।
ए हुन्छ हुन्छ ल हस् ल।
हस् हस् ल ल अब सम्पूर्णलाई बाई बाई, आधी घन्टा गयो पऱ्यो, म आउनु छ भनिदिनु है अन्ततिर चाहिँ।
हुन्छ दाइ हस्।
ल बाई।
के हो त भ्युवरसिप त आमा 1.2K।
दाई आउनुभयो, तर्क दिनु जानुभयो दाई जस्तै भोलि पनि एकजना, अब आज यति भएपछि मैले भोलि पनि एकजना
आज त भइहाल्यो नि, झापाली हो, झापाली झापाली।
टाइम लगाउनु पर्ला, भोलि पनि एकजना रोशन।
एकचोटि सबै।